के भन्न चाहनुहुन्छ ठाउँ देखेर तपाईँले?
हामी एकदमै हुम्लाको एकदमै रमणीय स्थल, घुम्न लायक ठाउँ हामी यहाँ पुगेका छौँ।
यो चाहिँ
यो पुरा एरिया हेर्नुहोस्, बाटो नै बाटो। यो ठाउँ भने खास कर्णाली याक बस्ने ठाउँ भने यो।
सो अलराइट दर्शन, नमस्ते साथीहरू, हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु। अनि म चाहिँ हुम्लाको हरेक घुम्न लायक ठाउँहरूलाई समेटेर हजुरहरूमाझ एउटा सानो भिडियो राखेको छु। अन्तिमसम्म हेरी साथ सपोर्ट गरिदिनु होला। आशा छ भिडियोमा केही कमी कमजोरी भएमा हजुरहरू कमेन्ट गरी सुधार गर्ने मौका पनि दिनुहोला। साथ सपोर्ट चाहिँ भरपुर रूपमा दिनुहोला।
हुम्लामा यत्तिकै राम्रो ठाउँ हुनु भने पनि राम्रो हुने, बाटो राम्रै छ त। यिनीहरू धुलो उडाएर फेरि लास्टै।
सो हुम्लामा पनि यति राम्रो ठाउँ क्या, समात ठाउँ रहेछ यहाँ होइन। अनि त्यो माथि डाँडा चाहिँ ठ्याक्कै सेम मानसरोवरको जस्तै छ क्या, मानसरोवर जस्तै डाँडा रहेछ त्यो चाहिँ। यहाँ चाहिँ पानीको व्यवस्था राम्रो भएको भए चाहिँ खेती हुन्थ्यो। यहाँ चाहिँ के अरे उवा चाहिँ एकदम राम्रो हुन्छ।
ओ तिनै हुन् कि झोपा चौरी गाई होइन, देख्न सक्नुहुन्छ गाई। यिनीहरू चाहिँ याक, कर्णालीको याक। कहाँ जाने रोडला त्यो हेर्नु त, हेर कस्तो सँगसँगै एक मोड हान्नु न, कुर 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 काटेको त्यहाँ।
सो हामी चाहिँ अहिले बे सिजनमा आयौँ, नत्र चाहिँ यो माथिल्लो साइड चाहिँ पुरा डाँफे डाँफे हुन्छ क्या यहाँ चाहिँ नि होइन, पछि भदौपछि।
यही हो। ल बा।
हाम्रो ट्याक्कै भेटियो नि भाइ, ल जेस ल।
माथिसम्म पुग्ने हो, कहाँसम्म पुग्ने हो हामी?
हामी त उतै जानुपर्छ, हिल ल्याउन।
जाम के दाजु?
चाइना र नेपाल नहेर्ने।
हेर्ने नि।
बरु नलुहाउने नि।
अनि भाइ यो ठाउँ चाहिँ यस्तो दामी छ। हिउँ पऱ्यो भने अलिक तल तल हिउँ पऱ्यो भने त लास्ट राम्रो हुने यो त। यो ठिक छ के? आमामामामामा। ल हेर्न सक्नुहुन्छ तपाईँले यो भ्यू। कम छ त दामी। रोड पनि उस्तै काटेको के, खै घरि कता काटेछ, घरि कता काटेछ रोड पनि। यो पनि त पुरै हिउँ भनेको यो हो के,
पहिला हेऱ्यौँ, अर्कोपल्ट बुकी हेर्ने नि।
सेतो बुकी हुन्छ नि।
ए हेर न कस्तो
गाडी।
त्यो त मेरो गाडी हो।
हो र दाइ, तपाईँ गाडी लगेर जानु दाइ।
अँ बिग्रिया छ।
हो, मेरो गाडी हो त बिग्रिएको।
ए एकदम बवाल।
नारा लेक गाई, त्यो चाहिँ नाराको लेक हो।
अँ फाइनल्ली नारा लेक। अब हामी ऊ पारी लिमी जाने बाटो आउँदैछ।
खै आउँदैछ। Surprise, डाँडा, what a surprise guys.
What a surprise. ऊ हिउँ,
आमामामा हिउँ गाइज।
ए हिउँ जम्मा भएछ।
अनि बास हिमालयन बाइक लिएर आउनुपर्छ त।
एकदमै सर।
आमा दाजु त्यहाँ हेर्नु न,
ऊ पारी त्यो चाइना हो, हाम्रो नेपाल होइन।
न ऊ त्यो हाम्रो नभने राम्रो छ नि।
अँ पारी त्यो हाम्रो होइन। ऊ त्यो गाउँ चाइनाको गाउँ, ऊ चाइना सेरा गाउँ भन्ने थियो।
त्यही हो
ऊ हाम्रो लिमी जाने बाटो पारी।
त्यो।
अँ
ल ठिक छ, ठिक छ। आमामा सरप्राइज दामी हुने यार, मजा लाग्ने यस्तो ठाउँ देख्दा त मलाई त लास्टै मजा लाग्यो नि।
मन सन्तुष्ट भयो भाइ।
चाँडै पुग्नु पर्ने रे, पाइँदैन पाइँदैन। यो भनेको उपर हुम्ला गाइज, यस्तो छ कि यो यार, यो दिल जितिहाल्छ कि, दिल जित्छ कि। आमामामामा के भन्नु, केही पाउ नै छैन, प्रशंसा गरेर कामै छैन यार। म एकचोटि यहाँ बुवालाई लिएर आउन चाहन्छु कि दाइ म। हो क्या, साँच्ची क्या
ल स्वागत छ, हामी सपोर्ट गर्छौँ भाइ।
म लिएर आउँछु, ठिक छ यो।
ल मेरो लागि यो वर्षको पहिलो पहिलो हिउँ पऱ्यो है गाई।
चढिगयो खत्रै उदाहरण गरिदियो। अब देखिन्छ है भ्यू।
ए फेरि अक्सिजन रहेछ नि, तानिरहेछ।
राम्रो छ। हिउँको नाक र हिउँको भण्डार छ त्यो। जाडो भन्छ भने आमामामा यस्तो छैन जाडो, जाडो जाडो नि ठाडो भइगयो।
पाइने
ल हेर
कहाँबाट सिर्जना आएर छिर्न सक्ने अवस्थामा
ल गाइज, यस्तो दामी ठाउँ गाइज। यस्तो डाँडामा आयौँ हामी। कहाँ कहाँ यो नाराको लेक त्यो भयो, हामी भएर छौँ। यिनीलाई ल्याउन आएको हामी चाहिँ माथि उति जनावरहरू।
चौरीहरू हो नि है, तिनीहरू ल्याउन आएको हामी होइन गाइज। ए डाँडामा गाइज, डाँडामा हेर्नु सर, यहाँ पर्वत सर र म छौँ गाइज। यहाँ देख्न सक्थ्यो गाइज, पछाडिको नजारा देख्न सक्नुहुन्छ तपाईँहरूले, कम छैन नि फेरि।
डाँडामा मस्त।
सो आशा छ भिडियो अन्तिमसम्म हेर्नुभयो होला। भिडियो कस्तो लाग्यो प्रतिक्रिया सानो एक कमेन्ट मार्फत दिनुहोला। यदि हजुरहरूलाई पनि हुम्ला घुम्न मन छ भने कुन सिजनमा आउँदा ठिक होला र कुन सिजनमा आउँदा धेरै चिसो हुने भएकाले घुम्न पाउनु हुँदैन भन्ने कुरा थाहा पाउनलाई मसँगै जोडिनु होला, सबै कुरा बताइदिनेछु। हस् त धन्यवाद, फेरि अर्को भिडियोमा हजुरहरू सामु उपस्थित हुने नै छु।